Muskan, The Collection, a complete video magazine.
मेरो नाम कृष्णदेव श्रेष्ठ। मेरो गाउँको घर घिसिङ रामजाकोट 5, पहिला रामजाकोट गाउँपालिका वडा नम्बर 3 थियो। अहिले म हाल यस भीमहाट नगरपालिका वडा नम्बर 6 शान्तिनगरमा म रहन्छु र मैले अहिले भीमहाटमा प्रभात एकाडेमी नाउँमा विद्यालय सञ्चालन गरेको छु। म त्यस विद्यालयको फाउन्डर। प्रभात एकाडेमी सञ्चालनको लागि चाहिँ यो अब हाम्रो अलि यसमा लामो कथा व्यथा छ। म खास चाहिँ एजुकेसन सेक्टरको व्यक्ति त होइन, तैपनि हामीले पहिला एउटा यसलाई हामी गरिब बच्चाहरूलाई बाल विकास केन्द्रको रूपमा हामी सञ्चालन गरौँ भन्ने हेतुले बाल विकास केन्द्र सञ्चालन गर्ने भन्ने सोच जब हामीले अगाडि बढायौँ, बाल विकास केन्द्रलाई चलाउनु भनेर जब हामीले अगाडि बढ्यौँ, त्यसलाई नै फेरि पछि बाल विकास केन्द्रबाट हामीले त्यसलाई फेरि एउटा एकाडेमीको रूपमा पछि काठमाडौँमा रजिस्टर कार्यालयमा गएर दर्ता गरिसकेपछि फेरि त्यसलाई एउटा एकाडेमीको रूप चाहिँ उसले लिन सक्यो बाल विकास केन्द्रबाट। यसरी हामीले भीमहाटको क्षेत्र, भीमहाटको अवस्थालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने, हामीले बोर्डिङ या सरकारी विद्यालय भनिरहँदा पनि त्यो बेलामा विशेष गरेर अझै मैले यो 65 सालमा जब मैले त्यो बाल विकास केन्द्रको अवधारणा लिएर आएँ र त्यहाँपछि फेरि त्यसलाई हामीले एकाडेमीको रूप जब दियौँ, त्यो बेलामा शिक्षाको गतिविधिहरूलाई हेर्दाखेरि चाहिँ हामीले त्यो बेलाको शिक्षा र अहिलेसम्मको चाहिँ हामीले खासै भिन्नता देखिँदैन। 65 सालको वरपर, त्योभन्दा पहिला अब 60को वरपरमा चाहिँ हामी यो प्राइभेट सेक्टरमा भनौँ, बोर्डिङतिर भनौँ न, बोर्डिङ नै भनौँ त्यसलाई हामीले, बोर्डिङतिर हामी पढाइरहँदाखेरि चाहिँ के देखिन्थ्यो भन्दा, अझै त्यो बेलामा अझै स्तरीय हो कि जस्तो देखिन्थ्यो। किनभने अब दार्जिलिङबाट आउनेहरूले पढाउने थिए, यहाँको लोकल मेन पावर त्यो बेलामा त्यति उत्पादन पनि थिएन। यहाँ भीमहाटमा हेर्दा क्याम्पस पनि थिएन त्यो बेलामा। पछि क्याम्पस बल्ल स्थापना भयो, +2 बल्ल नयाँ नयाँ आएको थियो र धेरै विद्यार्थीहरूलाई पढाउनको लागि भनेर भुटनिजहरू दार्जिलिङबाट टिचरहरू लिएर आएर त्यसलाई एउटा अलिकति त्यस्तो प्रकार विद्यालय सञ्चालन गर्ने चलन थियो। तर मैले बाल विकास केन्द्र खोलेको कारणले गर्दाखेरि यहीँको म्यान पावरबाट नै मैले बाहिरको राख्नु परेन। एक फेर मैले एकजना नानी अम्बिका प्रसाई भन्नेलाई चाहिँ, भन्ने नानी चाहिँ अहिले अमेरिका हुनुहुन्छ उहाँ, उहाँलाई चाहिँ मैले हायर गरेर लिएर आएँ। उहाँ मसँग एक वर्ष रहनुभयो, त्यहाँपछि उहाँ चाहिँ अमेरिका जानुभयो। र अहिले त्यहाँपछि चाहिँ जुन विद्यालयको शिक्षाको लेभललाई हेर्दाखेरि त्यो बेलाको र अहिलेको खासै अन्तर चाहिँ देखिँदैन। किनभने शिक्षाको गुणस्तर वृद्धिको लागि भनेर अब दोष मैले बोलिरहँदा फेरि दोष लगाएको जस्तो हुनसक्छ। हामीभन्दा पहिलेबाट सञ्चालन गरिरहेको विद्यालयहरूले अब भोलि 20 वर्षपछिको योजना हाम्रो विद्यालयले कसरी पढाउने हो र भोलिको शिक्षामा हामीले कसरी प्रतिस्पर्धा गर्ने भन्ने कुरा चाहिँ खासै परिवर्तन गराएर ल्याएको चाहिँ देखिँदैन। त्यो चाहिँ अहिले पनि हेऱ्यौँ भने हामीले चाहिँ अब भनौँ न घोघन्ते विद्या जस्तो देखिन्छ। यो जस्तो कि पढाइको क्षेत्रमा हेर्दा हाम्रो व्यवहारिक शिक्षाहरू हुन्छ र कतिपय सामाजिक कुराहरू पनि हुन्छ। हामीले हाम्रा नानीहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू हुन्छ, खासै देखिँदैन। हामी बढी एक प्रकारले प्राइभेट सेक्टरमा बोर्डिङहरूको बिचमा पनि यो आन्तरिक सङ्घर्ष मात्रै छ, तर पढाइको स्तरलाई हामीले कसरी यसलाई नयाँ ढङ्गबाट नयाँ उचाइमा अगाडि लाने भन्ने चाहिँ खासै अहिले पनि त्यस्तो चाहिँ पढाइमा भिन्नता चाहिँ देखिँदैन। अभिभावकहरूको यहाँ हामीले यहाँ अब यो कस्तो भन्दा गाउँको लेभलबाट हेर्दा सहर हो, योभन्दा पनि सहर चाहिँ हामीले पोखरातिर काठमाडौँतिर देखिन्छ। जस्तो हजुर पनि हामी यहाँ सँगै बसिरहेको अवस्थामा हामीले यहाँ कतिपय अभिभावकहरूले होइन, पोखरामा गण्डकी बोर्डिङमा पढाउनु पर्यो हामीले भन्छन्, एसओएसमा पढाउनु पर्यो भन्छन् होइन। र पोखराको पढाइको लेभल के छ भन्दा उनीहरूले दसैँमा, तिहारमा, बिदामा पनि उनीहरूले बोर्डिङै भए पनि उनीहरूले एकदम बिदा चाहिँ दिइरहेको अवस्था हुन्छ। तर हामी यहाँ के गर्छौँ भन्दा अभिभावकहरूलाई खुसी गराउनको लागि विद्यालयको नीति निर्माण भन्दा पनि हाम्रो यहाँको बोर्डिङको के छ भन्दा अभिभावकज्यूहरूलाई खुसी गराउने, बिहानदेखिको बेलुकासँग राखेर दिएर हुन्छ कि होइन, या बिदाको दिन पनि पढाइदिएर हुन्छ कि भनेर हामीले अभिभावकलाई विद्यालयको नियमभन्दा पनि अभिभावकलाई खुसी गराउने ढङ्गबाट हामीले यहाँ परिचालन गरिरहेका छौँ। यो अब शिक्षालाई चाहिँ बच्चाहरूलाई चाहिँ हामीले त सामाजिक स्तरबाट कुन हामी सामाजिक कुराहरू, सांस्कृतिक कुराहरू र बच्चाहरूसँग एउटा के भन्छ यो आफूभन्दा ठुलाहरूलाई आदर गर्ने कुराहरू, एउटा यो भित्री शिक्षाहरू हुन्छ, त्यसलाई हामीले डेभलप गर्न चाहिँ सकेका छैनौँ। अभिभावकज्यूहरूले के चाहनुहुन्छ भन्दा त्यो विद्यालयमै राखिदिइरहेर हाम्रो बच्चाहरू चाहिँ अझ बढी जान्ने हुन्छ नि भन्ने जुन सोच छ नि, त्यो अभिभावकज्यूहरूले पहिलो पाठशाला चाहिँ हाम्रो घर हो भनेर चाहिँ बुझिदिनु भएको चाहिँ अवस्था देखिँदैन उहाँहरूको चाहिँ। अनि यो हजुरले सोध्नुभएको प्रश्नको चाहिँ उत्तर के हो भन्दा एउटा समस्या हामीमा छ। समस्या के छ भन्दा हामी धेरै यहाँ ग्रामीण बेल्टबाट तल झरेर विद्यालयमा पढाउने हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ र अलिकति के भने परिवारमा के हुँदो रहेछ भन्दा जोइन्ट फ्यामिलीमा बस्नु र एक्लोमा बस्नुमा फरक पर्नेछ। र त्यो भयो फेरि हामी वैदेशिक रोजगारको सिलसिलाको क्रममा बाहिर जाने हाम्रो छोरा मान्छेहरू चाहिँ हाम्रो भाइहरू बाहिर जानुपर्ने भएको हुँदाखेरि परिवारमा जुन एउटा बाउलाई देख्दाखेरि जति एउटा छोराछोरीले दकस मान्छ नि त, त्यो पिटे पनि आमै जाति होइन, पोले पनि घामै जाति भन्ने जस्तै गरेर अब त्यो कुटेछ आमाले, तर एकछिनपछि आइजेन भनेर खुवाउनु पर्ने भएको हुँदाखेरि चाहिँ त्यो आमालाई उनीहरूले नटेर्ने रहेछन् त्यो चाहिँ होइन। त्यसले गर्दाखेरि के छ भन्दा त्यो जुन आमाहरूलाई उनीहरूले नटेर्ने भएको कारणले गर्दाखेरि के भन्दा आमाहरूले जुन सिकाउनु पर्ने शिक्षा जुन उनीहरूले अराउनु पर्ने कुरा छ आमालाई नटेरेको कारणले गर्दा परिवारहरूमा चाहँदा चाहँदै पनि त्यो शिक्षाको गुणस्तर परिवारभित्र दिन सकेको छैन। त्यो चाहिँ उनीहरूको एउटा भनौँ न शिक्षाको परिवारमा शिक्षाको कमी पनि हो त्यो चाहिँ। त्यसले गर्दा चाहिँ जुन उहाँहरूले चाहिँ स्कुलमा निर्भरता गर्नु खोज्नुभएको कारण त्यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ मेरो कथा व्यथा चाहिँ अलि यो अलि लामै छ। मेरो आमा चाहिँ शिक्षिका हुनुहुन्छ, अहिले 81 वर्षको हुनुभयो। म चाहिँ मेरो आमाको पहिलोपट्टि श्रीमानको छोरा हो। म चाहिँ पहिला शिक्षिकाहरूको एकदम आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि मेरो आमाको माइत चाहिँ पोखरा, पोखराबाट उहाँले पढाउने सिलसिलामा मेरो बुबा पनि टिचरै हुनुहुन्थ्यो त्यो बेलामा। उहाँहरू पढाइको सिलसिलामा विवाह गर्नुभयो। म र मेरो बहिनी हामी दुईजना छौँ। महिलाहरू हटी भएको कारणले गर्दा के भयो अब त्यो चाहिँ पछि मेरो बुवा र आमा के अरे आमाको र बुवाको साह्रै उनको सम्बन्ध राम्रो भएन र उहाँहरूले छोड्नु भएपछि पछि चाहिँ हामीलाई यो भिरकोट भन्ने ठाउँमा आमाले लिएर आउनुभयो र हामी त्यहाँ भिरकोटमा त्यहाँबाट बैदीमा यसरी हुर्क्यौँ। र पछि म 4 कक्षा पढ्दाखेरि म त्यो रामजोकोटबाट शिवमाविमा पढ्न गएँ। त्यहाँपछि म 9 कक्षा यहाँ पढिसकेपछि म इन्डियातिर गएँ। भारतमा गएर पनि म पढेँ, त्यहाँ गएर म पढेँ 10 कक्षासम्म। त्यहाँ फेरि गएर म यहाँ नेपालको पढाइ कमजोर भएको भएर 6 कक्षासम्म त्यहाँ गएर फेरि म 6 कक्षामा रिपिट गरेर म पढेँ। र पढाइ गरिरहने क्रममा त्यस्तो हामीले धेरै योजनाहरू त सोचहरू त हाम्रो थिएन त्यस्तो चाहिँ, के भोलि भविष्यमा के बनिएला भनेर जसो जसो बाहुन बाजी उसो उसो स्वाहा भनेर जस्तै हिँड्यौँ होइन, जीवन त त्यस्तै नै थियो। तर हामी चाहिँ अलि रामजोकोट चाहिँ ब्राह्मण गाउँ भएको कारणले गर्दा के भन्दा हाम्रो अलिकति सङ्गत चाहिँ के थियो भन्दा बाहुनहरूसँग त्यहाँ चाहिँ हाम्रो साथीभाइहरू पनि त्यहाँ पोखरेलहरू बस्ताकोटीहरूसँग भएको कारणले गर्दा भविष्यमा केही हुनुपर्छ केही गर्नुपर्छ भन्ने चाहिँ हामीसँग त्यो चाहिँ एउटा एम चाहिँ थियो। र म जब म अलि हुर्किँदै गइसकेपछि पछि म 50 सालमा रामजोकोट छोडेर म दमौली गएँ। म आफ्नो केटकेटीसहित दमौली गएँ। तर हाम्रो आर्थिक स्थिति धेरै कमजोर थियो, किनभने मेरो आमाले पछि विवाह गर्नुभयो। मेरो आमाले चाहिँ पछि चाहिँ मगरसँग विवाह गर्नुभएको, आलेसँग विवाह गर्नुभएको। हामी पहिला दुईजना, हामी दाजुबहिनी, त्यहाँपछि यतापट्टि विवाह गर्नुभएपछि एकजना बहिनी, 7जना भाइहरू है। हामी सँगै एउटै परिवारमा हामी चाहिँ एकदमै दाजु हाम्रो चाहिँ सम्बन्ध एकदमै सुमधुर रहेर हामी हुर्क्यौँ बढ्यौँ। र भाइहरू पनि त्यसरी नै आफ्नो आफ्नो ठाउँमा उहाँहरू पेसामा लाग्नुभएको छ। तर म भीमाद चाहिँ म 52 सालमा भीमाद आएँ। भीमादमा 52 सालमा आउँदा मैले बायोग्यासमा काम गर्ने हिसाबले म आएको यहाँ पहिला खनाल गोबर ग्यास भनेर त्यहाँ काममा त्यो लिएर म यहाँ आएँ। र म त्यो खनाल गोबर ग्यासमा मैले 7 वर्ष काम गरेँ। र म भीमाद आउँदा 500 रुपियाँ लिएर म भीमाद आएको। त्यो बेलामा एउटा कोठा भाडा लिएर बस्ने अवस्था पनि नाजुकै थियो। र म भीमाद आउने बेलामा मैले चाहिँ यो येशू ख्रिस्टलाई पनि पाउने कुराहरू चाहिँ उहाँलाई पनि मैले जब त्यो उहाँको एउटा ट्र्याक्स पढेँ मैले, त्यो बेला हामी अलि विचलित अवस्थामा हरेक कुरामा, एउटा आर्थिक कुरामा पनि, मानसिक कुराहरूमा पनि, किन हाम्रो समाजमा कोही कमजोर छ भने त्यसलाई यसरी सपोर्ट गरेर उचाल्नुपर्छ भन्ने भावना त्यति म देख्दिनँ। तर मैले चाहिँ त्यो जब त्यो अध्ययन गरिसकेपछि चाहिँ मैले त्यो अध्ययनले मलाई एउटा सहारा दियो र मैले चाहिँ त्यसरी चाहिँ एउटा प्रभु येशूलाई पनि मैले पाएँ। र मेरो कति कुराहरू कमजोरीपनहरू पनि थिए। जब मैले धार्मिक कुरामा लागिसकेपछि चाहिँ जाँड खाने कुराहरू, रक्सी खाने कुराहरू, तास खेल्ने कुराहरू, यी सबै कुराहरूबाट अलग भएर फेरि मेरो अलिकति दैनिक जीवन चर्चाहरू, काम गर्ने शैलीहरूमा परिवर्तन आयो र मेरो अलिकति आर्थिक स्थिति पनि त्यहाँबाट सुधार पनि हुनु सुरु भयो। र म छोराहरूलाई पनि यसरी बोर्डिङ पढाउनको लागि भीम मेमोरियलमा पढाएँ मैले दुईवटा छोराहरूलाई। र पछि चाहिँ बल्ल 65 सालमा मात्रै मैले विद्यालयतिर गएँ। त्योभन्दा पहिला मैले बायोग्यासमै काम गरेँ र मैले यो मजदुरी क्षेत्रमा यो प्लम्बरको काम पनि गरेँ। मैले चाहिँ प्लम्बरको काम धेरै वर्ष प्लम्बरको काम गरेँ। त्यसले पनि मेरो आर्थिक कुरामा सपोर्ट गर्यो। र म यो क्युपेक, हाम्रो भिमादमा क्युपेक नेपाल मजदुरहरूको युनियन छ, यसको संस्थापक हो म यहाँको चाहिँ। यहाँ यसमा पनि म लागेर मजदुरहरूको यहाँ एउटा अफिसै खडा गर्न सक्ने होइन, त्यो पनि बनाउन सकियो त्यो चाहिँ। तर जस भिमादमा आइसकेपछि चाहिँ मैले नबिर्सिएर भन्नुपर्छ, हाम्रो काजीमान दाईलाई पनि मैले धन्यवाद दिनुपर्छ, दधिराज सुविदलाई पनि धन्यवाद दिनुपर्छ। तर म आफ्नो धन सम्पत्तिमा प्रशस्त नभए तापनि सङ्गत चाहिँ साथीहरूसँग, ठुलै मान्छेको सङ्गत गरेको कारणले गर्दा उहाँहरूले पनि धेरै चाहिँ मलाई चाहिँ सहायता पनि गर्नुभयो, सरसल्लाहहरू दिनुभयो। रुपियाँ पैसा कुरा त हामीले केही नगरे तापनि सरसल्लाह उहाँहरूसँग लिन सक्यौँ। र मैले जीवनमा एउटा कुरा सिकेको कुरा के भन्दा सल्लाह धेरैको लिने, काम आफ्नो गर्ने। त्यही भएर मैले यो बाल विकास केन्द्र खोल्ने कुरा बेलामा पनि मैले चाहिँ शिक्षा कार्यालयदेखिको परामर्श लिएँ यहाँ धेरैजनासँग। र पछि चाहिँ त्यो परामर्शले नै के भन्दा एउटा फेरि मलाई एकजनाले सल्लाह दिनुभयो, तपाईँ यसरी बाल विकास केन्द्र मात्रै खोल्नुभन्दा रजिस्टरको कार्यालयमा काठमाडौँ गएर दर्ता गर्नुभयो भने तपाईँको त एकलौटीपन बन्छ, तपाईँको त्यसको मालिक हुन पाउनुहुन्छ भन्ने कुरा सल्लाह दिनुभयो। र त्यसरी नै फेरि सबैको सल्लाहले गर्दा एकाडेमी पनि स्थापना गर्न सफल भयौँ। र आजसम्म चाहिँ भनौँ अब तपाईँहरूको अगाडि यहाँ रहँदा बस्दा म आफू गरिबीमा हुर्किएको कारणले गर्दा, गरिबी अनुभव गरेको कारणले गर्दा र आफ्नो बाउको माया पनि अब भनौँ न केटकेटीमा आफूले पाउन नसकेको कारणले गर्दा र हाम्रो ठुलो परिवारमा हुर्काइ भएको कारणले गर्दाखेरि दुःखको कुरा पनि अनुभव थाहा छ आफूलाई। त्यसले गर्दा आफूभन्दा मुनिको मानिसहरूलाई पनि हामीले माया गर्नुपर्छ। सङ्घर्षमय जीवन रह्यो, जीवनमा सङ्घर्षमय रह्यो अब। तर मेरो हुर्काहरू चाहिँ रामजोकोटमै नै भयो, रामजोकोटमा। र त्यहाँ हाम्रो सङ्गत, साथी सङ्गतले गर्दाखेरि पनि केही गर्नुपर्छ भन्ने धारणाको, भावनाको विकास चाहिँ भएको हो। त्यो चाहिँ मैले मेरो जीवनमा एउटा अनुभव गरेको कुरा के भने मैले ब्याचलरसम्म अध्ययन गरेको भए म भिमाद बस्थिनँ होला जस्तो लाग्छ। किनभने म पढाइले मान्छेको के आफ्नो प्रोफेसनल लाइनमा जानको लागि क्वालिटीको वृद्धि गर्ने छ कि त्यो चाहिँ, जस्तो भाषाका कुराहरू हुन्छन् होइन। जस्तो मैले अब म एउटा बोर्डिङको फाउन्डर भए पनि मसँग त इङ्ग्लिस टर्र इङ्ग्लिस छैन नि त। किन भन्दा मैले जुन एउटा शिक्षाको क्षेत्रमा त्यो आफ्नो योग्यता पुर्याएर मैले यो विद्यालय खोलेको भए म त्यो कुरामा निपुण हुन्थेँ होला। तर के भने म यो चाहिँ के भन्दा एउटा बाल विकास केन्द्रबाट चाहिँ होइन एउटा मैले आफ्नो अथक परिश्रम गरिरहेको कारणले गर्दा मेरो त्यो एउटा भनौँ न गड गिफ्ट भन्छु मैले चाहिँ यसलाई चाहिँ, र मलाई परमेश्वरले दिनुभएको एउटा आशिष पनि हो भन्छु मैले चाहिँ। तर किन मेरो मेहनतकै कारणले गर्दाखेरि र मैले जहिले पनि के भन्दा एउटा मैले मेरो जीवनमा अनुभव गरेको कुरा के भने कुनै असल कुरा छ भने म अरूको टिपिहाल्छु, त्यसलाई चाहिँ लागू गरिहाल्छु, त्यो चाहिँ त्यसले मात्रै मलाई सफलता ल्याएको हो होइन। त्यसले गर्दा अहिलेको सिचुएसनमा के देखिन्छ भन्दा पढाइ चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो होइन, पढाइ महत्त्वपूर्ण कुरा हो। पढाइको सँगसँगै के भन्दा मान्छेलाई, जब मानिस व्यक्तिलाई, कुनै हाम्रो युवाहरूलाई पनि पढाइको सँगसँगै सिप छ भने त्यो सिपलाई लागू गर्नको लागि पढाइ पनि चाहिँदो रहेछ कि। त्यो चाहिँ हामी सिप मात्रै लिएर जाँदा पनि हाम्रो भाषा हुँदैन। सिपसँग जब भाषालाई जोडेर जब हामी जोडेर लान्छौँ नि त त्यो चाहिँ के हुन्छ भने त्यो हामी सफलता प्राप्त गर्नका लागि त्यो चाहिँ सहज हुँदो रहेछ। त्यो चाहिँ मैले आफूले अनुभव गरेको कुरा हो। र अहिले हामी धेरै युवाहरू चाहिँ विदेश पलायन भन्नु पऱ्यो यसलाई चाहिँ, विदेश होइन, विदेश जाने एकदम यो होडबाजी र लहर के छ भन्दा यहाँ यो मुलुकमा बसेर अब हामीले कुनै पनि कुराहरू आफूले सोचेको कुराहरू आफूले विचार गरेको कुराहरूमा परिपूर्ति गर्न सकिने अवस्था नदेखेको कारणले गर्दा पैसामा कन्भर्ट भयो होइन। जस्तो अब यो अलि लामो कुरा होला, कृषिको कुराहरू गर्ने हो भने अब होइन, अब हामीले यहाँ के देखिरहेको छौँ भन्दा ब्याङ्क मात्रै देखिरहेको छौँ र बोर्डिङ मात्रै देखिरहेको छौँ पढाउने कुराहरू। तर यहाँ के भने हामीले हेऱ्यौँ भन्दा कृषिको कुराहरू छन्, अब उद्योगको कुराहरू छन् यहाँ होइन, औद्योगिक कुराहरू छन् यहाँ चाहिँ। हामीले उत्पादन गरेको विद्यालयबाट उत्पादन गरेको मेन पावरलाई हामीले यहाँ कसरी उनीहरूलाई सेटल गर्ने भन्ने कुरा यहाँ राज्यले नसोचेको कारणले गर्दा आज हामी अस्ट्रेलिया जान बाध्य हौँ, हामी जापान जान बाध्य हौँ, होइन, हामी अमेरिका जान पायो भने झन् बेसरी उफ्रिन्छौँ हामी चाहिँ, होइन। यो के भन्दा राजनैतिक सन्तुलन नमिलेको र हाम्रो देशको राजनेताहरूले राज्यप्रति जवाबदेहिता नभएको कारणले गर्दा र आफू नै सत्तामा कसरी जाने भन्ने सोचको कारणले गर्दाखेरि चाहिँ के छ भन्दा यो अलिकति चाहिँ यो विदेश पलायनको कुराहरू भएको छ। र यो पढाइ पनि अब हेर्दै हामीले हेऱ्यौँ भने अहिले के देखिएको छ भन्दा 12 कक्षा पास गरिसकेपछि ब्याचलर पढ्ने मान्छे पनि भोलि क्याम्पस पनि चल्ला कि नचल्ला भन्ने अवस्था आउन लागिसकेको छ अब चाहिँ यहाँ चाहिँ। यो सबै के भन्दा राजनीतिक खिचातानीको कारणले गर्दा र हाम्रो नेताहरूको वैमनस्यताको कारणले गर्दा यो कुरा हुनको चाहिँ गएको चाहिँ देख्छु मैले चाहिँ। नेपालमा पढाइ राम्रो न एउटा कुरा चाहिँ हाम्रो प्राविधिक शिक्षा छैन। प्राविधिक शिक्षा नभएको कारणले गर्दा के हो भने अब हामीले प्राविधिक शिक्षा यहाँ कता कतै खोलिरहे पनि के छ भन्दा अर्को कुरा के छैन भन्दा रोजगारको ग्यारेन्टी छैन। त्यसले गर्दा हामीले के गर्न चाहन्छौँ भन्दा रोजगार गर्न चाहन्छौँ। हाम्रो त किनभने पहिलेबाट बिजनेसको डेभलप गर्ने कुरा त हामी कहाँ त यहाँ छैन। भएको नेपालमा भएको कल कारखाना उद्योग धन्दा पनि के भयो भन्दा विस्थापित गरिसके, होइन। अब यहाँ कुरा गर्दा फेरि कुरा गरिजाँदा चाहिँ राजावादी कुरा होला फेरि, होइन। हिजो पञ्चायतको बेलामा भएको जति पनि उद्योग धन्दा कल कारखानाहरू थिए ती त सबै अहिले त केही छैन यहाँ। एउटा सिमेन्ट उद्योगभन्दा बाहेक त अरू केही पनि छैन। जब राज्यमा कल कारखाना उद्योग धन्दा जब हुँदैन के हुन्छ भन्दा मानिसहरूलाई मेहनत गर्ने परिश्रम गर्ने ठाउँ चाहिँ कम हुन्छ। त्यसले गर्दा अब हाम्रोमा के सोचको विकास भयो भन्दा कसरी चाहिँ विदेश जाने, कसरी चाहिँ विदेश गएर पैसा कमाउने मात्रै भन्ने कुरा मात्रै छ। र यो पैसा त विदेश गएर कमिएला, तर भोलिको दिनमा के हुन्छ भन्दा पैसाले मात्रै सबै कुरा परिपूर्ति गर्न सक्दैन। पैसा आफ्नो ठाउँमा हो, देशमा भएको उद्यमी आफ्नो ठाउँमा हो, सिप आफ्नो ठाउँमा हो, कला आफ्नो ठाउँमा हो, त्यो चाहिँ होइन। त्यसले गर्दा हामीले कलालाई, सिपलाई, स्रोत र साधनलाई यहाँ प्रयोग गर्ने ठाउँ नभएको भएर पनि मान्छे चाहिँ बाध्यता भएर विदेशतिर जानुपर्ने चाहिँ एउटा परिस्थिति पनि भएको छ। अब म आफू यो बोर्डिङको फाउन्डर भए पनि मसँग काम गर्ने कति जोडिएका मान्छे कति आउने आए कति गए। अब हामीले जस्तो सरकारी विद्यालयमा नाम निकाल्नुहरूको त हुनुको चाहिँ अब केही होला, भविष्यको लागि केही होला, तर हामी बोर्डिङसँग जोडिएकाहरूसँग भविष्य चाहिँ छैन। र यो एउटा के भन्दा उत्पादनको थलो मात्रै जस्तो पनि छ कि बोर्डिङ चाहिँ कहाँ जाने भन्दा अब यसो टाइम पास पनि हुन्छ भन्ने जस्तो मात्रै देखिन्छ। अब यहाँ भन्दा न 25 वर्ष 30 वर्ष बोर्डिङ चलाएको, बोर्डिङ सुरु भएर अब भनौँ न स्थापित भएको विद्यालयहरू पनि यहाँ छ हामीसँग। त्यो विद्यालयमा 30 वर्षसम्म काम गरिरहेको टिचरको के छ त उनीहरूको चाहिँ भविष्यको सुनिश्चितता केही देखिँदैन नि त्यो चाहिँ। त्यही कारणले गर्दा पनि के भन्दा अब यहाँ हामी बोर्डिङले कति त उनीहरूलाई सेलेरी दिने, एउटा परिवार चलाउन पनि गाह्रो चाहिँ अवस्था चाहिँ छ। म कहाँ एकजना दिलमाया म्याडम गुरुङ भन्ने म्याडम हुनुहुन्थ्यो, म कहाँ 7 वर्ष पढाउनु भयो उहाँले। 33 इयर्सको हुँदाखेरि उहाँ जापान जानुभयो। त्यो 30 वर्षको उमेरमा जापान जानु भनेको त होइन, उहाँको नानीहरू मसँग म अहिले म कहाँ त पढ्नुहुन्न, अहिले उहाँ चाहिँ माउन्टमा नानीहरू पढ्नुहुन्छ, म कहाँ क्लास नभएको कारणले गर्दाखेरि चाहिँ होइन। मैले भन्न खोजेको कुरा गर्दा उहाँ मसँग 7 वर्ष जोडिरहँदा 8 वर्षसम्म जोडिरहँदा पनि मैले उहाँलाई उहाँको परिवारलाई पुग्ने मैले त दिन सकिनँ होला नि त। त्यसले गर्दा उहाँले वैकल्पिक रूपमा के सोच्नुभयो भन्दा अब यहाँ अरू ठाउँमा त छैन, अब हामीले अर्को ठाउँमा पाउने भनेको सहकारी नै हो, अर्को ठाउँमा पाउने ब्याङ्क नै हो। ब्याङ्कमा पनि तपाईँको ब्याचलर पास गरेको हुनुपर्छ त्यहाँ जानको लागि। उहाँको ब्याचलर पास पनि उहाँ हुनुभए तापनि के उमेरको कारणले गर्दा उहाँ पाउनु भएन, आखिरमा जापान जानुपर्ने परिस्थिति आयो। त्यसो हेर्दा यो पढाइको क्षेत्रमा नेपाल सरकारले पाएको जागिरमा त उहाँहरूको प्रशस्तै छ, तर बोर्डिङमा चाहिँ उहाँहरूको भविष्य चाहिँ देखिँदैन। प्रतिस्पर्धा पनि बोर्डिङहरूमा के छ भन्दा अस्वस्थ प्रतिस्पर्धा छ। जस्तो कि तपाईँ हामीले यो वर्षभित्रमा हाम्रो निजी क्षेत्रमा पढेका विद्यार्थीहरूलाई हामीले कतिसम्म उनीहरूलाई शिक्षाको स्तरमा वृद्धि गर्ने भन्ने कुरा छैन यहाँ चाहिँ। जस्तो हामीले हेऱ्यौँ भने 3 जनामा एउटा फेरि यो कुराहरू आइरहेको यहाँ हरेक तपाईँहरू हामी सुन्नुभएको, हजुर पनि अब बोर्डिङको उत्पादन हो, यहाँ देख्नुभयो 2 जनामा एउटा फ्री भन्छ होइन। तर हामी के सोच्छौँ भने फ्री गर्नुभन्दा बरु हामीले गरिबको बच्चाहरूलाई निःशुल्क पढाइदिउँ भन्ने हामीमा धारणा छैन कि। फ्री भन्नुको सट्टामा चाहिँ होइन, यो गाउँबाट बरु या यो टोलबाट यतिजना गरिबको बच्चा हामी निःशुल्क पढाइदिउँ भन्ने यहाँ चाहिँ छैन। के छ भन्दा हामी बच्चा जसरी पनि थुपार्ने र हाम्रो यतिजना छ भने विद्यार्थी मात्रै भन्ने होइन, त्यो यतिजना विद्यार्थी छ मात्रै भन्ने। तर हामीले चाहिँ यो बोर्डिङमा पढ्दाखेरि चाहिँ यो गुणहरू हाम्रो बच्चाहरूमा विकसित भयो भन्ने कुराको चाहिँ यहाँ चाहिँ छैन। यो हाम्रो कस्तो भन्दा यो अस्वस्थ प्रतिस्पर्धा कि एक आपसले चाहिँ एक आपसमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ। एउटा स्वस्थ ढङ्गबाट स्तरीय शिक्षाको वृद्धि चाहिँ हामीले गर्न सकेको चाहिँ छैन।
तपाईँलाई मैले इमान्दारसँग भन्नुपर्दा यो हाम्रो चाहिँ प्राइभेट सेक्टर भनेको बोर्डिङ हो। यो बोर्डिङमा चाहिँ तपाईँको के हुनुपर्छ भन्ने मलाई लागेको कुरा चाहिँ बोर्डिङमा पढाउने टिचरहरूलाई हामीले सेलरी दिन धेरै नदिन नसक्नुको कारण के हो भन्दा हामीले अभिभावकसँग पनि त्यही ढङ्गबाट लिन सकेका छैनौँ, होइन। जस्तो कि भिमानमा हामीसँग 5-6 वटा बोर्डिङ छ यहाँ, जो पनि लिएर आएर चाहिँ तपाईँको चाहिँ भर्ना गरिहाल्यो। बोर्डिङ पढाउन सक्ने क्षमता भएका मानिसहरू जस्तो कि तपाईँको काठ पोखरा जानुभयो भने नर्सरी प्ले ग्रुपको पैसा कति भन्दा 4500 भन्छ, प्ले ग्रुपको पैसा कति भन्दा 5500 भन्छ। नेपालमा म एउटा प्रोग्राममा गएँ काठमाडौँमा, एकजना बोर्डिङको सेलरी शिक्षकको सेलरी कति भन्दा उहाँले नेपाल सरकारबाट पाएको जागिर तपाईँको माविको स्तरको चाहिँ जागिर छोडेर प्राइभेटमा पढाउनु भयो। किन भन्दा बोर्डिङमा उहाँले कति भने एक महिनाको लाख रुपियाँ पाउनु हुँदो रहेछ, सरकारी स्तरमा भन्दा डबल ट्रिपल बढी भएको कारणले गर्दा उहाँले सरकारी जागिर पनि छोडेर यता आएर पढाउनु भयो। त्यो कसरी पाउनुभयो भन्दा त्यहाँ प्ले ग्रुपमा पनि 5500 रुपियाँ लिन्छ, पैसा लिन पब्लिकसँग पहिला पैसा लिएको भएर के गरेर उसले आफ्नो मेन पावरलाई पनि दिन सक्यो नि त। हाम्रो यहाँ त्यो छैन। हाम्रो यहाँ के छ भन्दा हामी पब्लिकसँग कम लिने, मेन पावरलाई चाहिँ के गर्छौँ भन्दा हामी थोरैभन्दा थोरै सेलेरी दिएर पजाउने भएको कारणले गर्दा स्थायित्व छैन। त्यही भएर मैले त यहाँको बोर्डिङहरूसँग धेरै कुरा धेरैचोटि मैले अनुरोध पनि गरेँ, यहाँ हामी बोर्डिङहरूले एउटा सरसल्लाह गरौँ, पढाउन सक्ने स्तरीय मानिसहरूलाई मात्रै लिउँ, बरु हामीले बोर्डिङको सङ्ख्या घटाऊँ र के गरौँ भन्दा हामीले हाम्रो पढाउने शिक्षक शिक्षिकाहरूलाई पनि के गरौँ भन्दा अहिले वर्तमान परिवेश अनुसारको हामीले होइन काठमाडौँको तुलनामा दिन नसकौँला तर वर्तमान परिवेश अनुसारको उनीहरूलाई सेलेरी दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ उहाँहरूसँग आग्रह पनि हो। तर यहाँ अब हाम्रो भनौँ न, अब तपाईँले अहिले तपाईँसँग बोलिरहेको अवस्थामा अब हाम्रो फाइनल टर्मको एक्जाम हुने अवस्था आइरहेको छ। अब यो चैत्र महिनाको अन्तिम अन्तिमतिर अब हाम्रो यहाँ मान्छेहरू चाहिँ घर घरै जान्छन्। तपाईँ के गर्छ भन्दा एउटा बोर्डिङबाट पढाइरहेको बच्चालाई फेरि अर्को बोर्डिङले बरु म बरु यसो गरौँला त्यसो गरौँला भनेर उनीहरूलाई लिएर आइसकेपछि के हुन्छ भन्दा बच्चा सँगसँगै पैसा आयो भने बल्ल हामीले के गर्न सक्छौँ भन्दा हामीले पढाउने शिक्षक शिक्षिकाहरूले पनि त्यही प्रकारले तलब दिन सक्छौँ। यहाँ के छ भन्दा बच्चा मात्रै ल्याउने चलन छ, बच्चासँग पैसा नल्याउने भएको कारणले गर्दा कहाँ गएर मार खान्छ भन्दा यहाँ मेन पावरलाई पढाउने मेन पावरलाई गएर मार खान्छ त्यहाँ चाहिँ, होइन। त्यस कारणले गर्दा पनि के छ भन्दा पढाइको स्तर पनि हामी दिन सकिरहेका छैनौँ र स्तरीय हाम्रो जस्तो कि हामीले स्तरीय शिक्षा ल्याउनको लागि त स्तरीय टिचर पनि चाहिन्थ्यो नि त, त्यो मेन पावर पनि हामीले रोक्न सकिरहेका छैनौँ। त्यसले गर्दा चाहिँ पढाइको स्तर पनि के छ भन्दा त्यति सही ढङ्गबाट चाहिँ स्तर दिन नसकेको चाहिँ त्यो चाहिँ महसुस चाहिँ गर्छु मैले चाहिँ। अनि यस्तो छ, यो अब कसैले चाहना गर्छ भने त अब नभएको कुरा त भएन, होइन। तर के हो भने यो अब यहाँ अहिले हामीले हेर्दाखेरि माथि झकभाइको झकसारू भाइले पनि माथि मोन्टेसरी चलाउनु भएको छ, उहाँसँग 50-55 जना बच्चाहरू जोडिएका छन्। त्योभन्दा स्तरीय चलाउनको लागि चाहिँ अब यहाँ के देखिन्छ भन्दा हाम्रो यहाँका मान्छेले यहाँ पत्याउँदैनन् कि फेरि, होइन। अब हामीले अहिलेसम्म अनुभव गरेको कुराहरू जस्तो मैले आफैलाई पनि कतिपय के लाउँदाखेरि म त्यति खर्च गर्न सक्ने मान्छे होइन, किन भन्दा मैले हिजो त्यो दुःख गरेँ, परिश्रम गरेँ, मेहनत गरेँ, हिजो अभावमा जिएँ, त्यसले गर्दा मैले चाहिँ के गर्न सक्दिनँ भन्दा म त्यति खर्च गर्न सक्दिनँ, तर मेरो छोराछोरीले खर्च गर्न सक्छन्, होइन। किन हाम्रो छोराछोरीले चाहिँ हामीले दुःख गरेको कुराहरू, हिजो मेहनत गरेको कुरा उनीहरूले देख्न पाएनन् उनीहरूले चाहिँ, होइन। तर अब मलाई के लाग्छ भन्दा हाम्रा नानी बाबुहरू पलायन नभएर हाम्रा छोराछोरीहरू जस्तो विदेश गएका पनि यहीँ बस्ने, होइन, उनीहरूको भनौँ न उनको परिवार पनि यहीँ बस्ने, यसरी बाहिर आम्दानी स्रोत बढाउने पनि यहीँ बस्ने हो भने त हजुरले भनेको प्रश्नको उत्तर चाहिँ यहाँ एउटा क्वालिटीको मोन्टेसरी चल्न सक्ला। तर मान्छेले आम्दानी गरिसकेपछि यो ठाउँलाई छोड्छ। त्यसले गर्दा अहिले वर्तमान परिवेशमा चाहिँ आएर वात्त त्यसरी चलाइहाल्नलाई चाहिँ म त्यति साह्रो चल्छ कि जस्तो लाग्दैन मलाई चाहिँ। सबभन्दा पहिलो कुरा त यो के भने पढाइको सुधार गर्नको लागि अब अहिले एउटा छ नि फ्याकल्टीहरू छ, अब जस्तो हामी कहाँ तपाईँ कमर्स पनि यहीँ आएको छ, होइन, एजुकेसन पनि हामीले यहीँ पढाइरहेका छौँ। अबको सुधारको लागि चाहिँ के हो भने अब यो एजुकेसनको सेक्टरकैहरूलाई हामीले प्राथमिकता दियौँ भने, किन शिक्षाका कुरा त उनीहरूलाई बढी ज्ञान भएको हुन्छ नि त। र अलिकति यो हामीले चाहिँ के भन्दा सुधार गर्नको लागि हाम्रो टिचरहरूलाई पनि अलिकति तालिमहरूको कुराहरू, सेमिनारका कुराहरूमा अलिकति बढी जोड दिने हो भने चाहिँ पढाइको सुधार गर्न सक्छ, हुनसक्छ। अब अहिले त विभिन्न भनौँ न नेटबाट पनि हुनसक्छ तपाईँको। अब अहिले त विभिन्न अब त्यसरी अब ट्रेनरहरू पनि हामीले पाउँछौँ, ट्रेनरहरूलाई पनि बोलाएर हामीले त्यसरी चाहिँ लाने हो भने त त्यो अब सुधार हुन चाहिँ सक्छ। सुधार हुने नसक्ने कुरा चाहिँ होइन, तर चाहना महत्त्वपूर्ण कुरा हो, होइन। त्यो अब के भने हामी कतिपय बोर्डिङ सेक्टरबाट चाहिँ चलाएर अलिअलि आम्दानी गर्छौँ, त्यसलाई लगाएर हामीले त्यसको चाहिँ लगानी कहाँ गर्छौँ भन्दा अर्को क्षेत्रमा गरिरहेका छौँ कि कहीँ अन्त घडेरी किन्ने होला या त्यो चाहिँ तपाईँको कहीँ ब्याङ्क वित्तीय संस्थामा हामीले लगानी गऱ्यौँ होला। तर त्यो लगानी चाहिँ हामीले यही क्षेत्रमा लगानी गर्ने हो भने शिक्षाकोबाट आम्दानी भएको कुराहरू चाहिँ यो शिक्षाको क्षेत्रमा लगानी गर्ने हो भने सुधार गर्न सकिन्छ। र हामीले पढाउने विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूलाई पनि अलिकति चाहिँ परिस्थिति र समय सापेक्ष अनुसारको चाहिँ अलिकति उनीहरूको पारिश्रमिकमा पनि विचार गर्ने हो भने चाहिँ सुधार गर्न चाहिँ सकिन्छ। नेतृत्वमा हुनुपर्ने एउटा लिडरमा हुनुपर्ने गुण चाहिँ के हो भने त्यो अरूको पनि भावनालाई बुझेर हामीले त्यसलाई चाहिँ अगाडि लैरहेका छौँ भने हामी त्यो हाम्रो लिडरसिप चाहिँ सफल हुन्छ। तर हामी आफ्नो मात्रै कानुन लागू गर्न खोज्यौँ भने चाहिँ होइन, यो चाहिँ तैँले हरेक कुरामा दोष, किन मानिसको जीवनमा दोष र गुण दुइटै हुन्छ कि त्यो चाहिँ होइन। हामी कति चाहिँ गुणलाई बिर्सिन्छौँ र दोषलाई मात्रै तपाईँको हामीले त्यसलाई जतिखेर पनि दोषलाई मात्रै हामीले आधार लिइरहन्छौँ नि त। त्यो भएर हामी लिडरले चाहिँ दोष र गुणलाई आधार, दोष र गुण दुइटैलाई आधार लिएर जब हामी अगाडि बढ्छौँ तब मात्रै के हो त त्यो हामी त सफल हुन सक्छौँ। यो हरेक लिडरसिपको कुराहरूमा चाहिँ त्यो चाहिँ हुन्छ। त्यो चाहिँ विकास चाहिँ के अरे मान्छे ल्याएर ल्याउने कुरा होइन नि, विकास समयले माग्ने कुरा हो होइन। जस्तो तपाईँ हामीले अनुभव गरेको कुरा, बाटो, पानी, बिजुली, तपाईँको यो के भन्छ हाम्रो टेलिफोन, मोबाइल होइन, यो कोही नेताले चाहिँ हामीले ल्याएको भनेर भन्नुपर्ने छैन। यो चाहिँ किन समयले ल्याएको गति हो यो चाहिँ। शिक्षाको क्षेत्रमा लागिरहेको कारणले गर्दाखेरि चाहिँ सबभन्दा पहिलो विकास त शिक्षामै हुनुपर्छ, बाटोघाटोमा भन्दा पनि। जब एजुकेटेड पर्सन जब जहाँ हुन्छ नि, त्यो एजुकेटेड पर्सनले हरेक कुराको चाहिँ के हो त माइन्डहरू चाहिँ त्यो प्रकारले उनीहरू चाहिँ मेकअप गर्छन् होइन। तपाईँको अब हामी एउटा मात्रै क्षेत्रमा विकास गरेर पनि भएन नि त, किनभने हाम्रो सडक बत्ती, तपाईँको अब हाम्रो यो खानेपानीदेखिको लिएर स्वास्थ्यका कुराहरू होइन, र त्यो हुनुको लागि सबभन्दा पहिला के हुनु त जनता नै सचेत हुनुपर्छ होइन। जब हाम्रो परिवारमा सब सचेत जनता भइसकेपछि हामीले यहाँ कतिपय देख्छौँ नि, यहाँ सरसफाइ गरिरहेका छौँ नि, हामी चाहिँ सरसफाइ गरेका छौँ नगरेका होइनौँ। कस्तो छ भन्दा हामी सचेत छैनौँ। त्यसले सफाइ गरिरहेको हुन्छ, एउटा टोलीले अगाडि सफाइ गरिरहेको हुन्छ, पछाडि पछाडि के गर्छ अर्काले चाहिँ चाउचाउ खाएर त्यो खोल फालिरहेको हुन्छ होइन। त्यसलाई सबभन्दा पहिलो चाहिँ जनतालाई सचेत गराउन सक्ने कुराहरू जब हुन्छ नि, एजुकेसनको सेक्टरबाट विकास भयो भने बल्ल तपाईँले भनेको जुन 5 वर्षपछिको परिकल्पना चाहिँ के होला त भन्दा जनता सचेत भएको कारणले गर्दा बल्ल हामीले पनि होइन, जस्तो युरोप जानलाई मान्छेले चाहिँ बल गरिरहेको छ यहाँ, त्यो युरोपको सपना बल्ल यहाँ पुरा गरेर देख्न सक्छौँ। युरोप किन जान खोजिरहेको भन्दा त्यहाँको मानिसहरू हरेक के छन् भन्दा विकसित छन्, व्यक्ति विकास छ क्या त्यहाँ चाहिँ। व्यक्तिकै के छ भन्दा उनीहरू सचेत छन्। कुनै एउटा चक्लेट खायो भने पनि उनीहरूले डस्टबिन पाएन भने खोल्टीमा हाल्छन् होइन। हाम्रो यहाँ के छ भन्दा त्यो डस्टबिन पनि तपाईँ लात्ताले हानेर हिँड्ने चलन छ नि यहाँ चाहिँ। त्यही भएर हामी चाहिँ के भन्दा यो सबभन्दा पहिला चाहिँ यो विकासको कुरामा चाहिँ नागरिकलाई सचेत बनाउने कुराहरूमा लाग्दा चाहिँ अझै बल्ल बल्ल विकासमा टेवा मिल्छ कि चाहिँ। हामीभन्दा 300 वर्ष अगाडि छ, 200 वर्ष अगाडि छ भन्छन् युरोपको मुलुकहरू होइन। त्यही माथि अब हामी चाहिँ हाम्रो अब आउने पुस्ताहरू सबै विदेश गएर बस्ने भएपछि त कति समय लाग्ला होइन। जुन पुस्ता सचेत भएर यो मुलुकलाई परिवर्तन गराउनुपर्छ, यो मुलुक हाम्रो मुलुक हो भनेर त्यो जसलाई गर्न सक्ने परिस्थितिका मानिसहरू नै जब पलायन भएपछि त यो त धेरै समय लाग्ला होइन। यहाँ भोलि त उचित केसीले भने जस्तै त वृद्ध आश्रममा बन्ने हो कि भोलि बुढाखाडा मात्रै बस्ने यहाँ होइन। जवान जति सबै बाहिर गएर जुन जसमा पावर छ, जसमा शक्ति छ, जसले गर्न सक्छ त्यो सबै विदेश गएपछि त यहाँ झन् विकासको कुरा त के हो त नाम मात्रै विकास होला होइन। त्यसले गर्दा त के भन्दा जहाँ अब छोटी मुख बढी बात भन्ने जस्तो होला होइन। र किनभने अब हामी एउटा लोकल टाइपमा लोकल यहाँ छौँ। अब तपाईँले मैले भनेको कुरा त राज्यले सुन्ला कि नसुन्ला, कता कता मान्छेले गर्दा सुने होइनन् होला। हामी नगरदेखिको लिएर प्रदेश सङ्घले के गर्नुपर्छ भन्दा सबभन्दा पहिला हाम्रो यहाँका युवाहरूलाई एउटा पढाइको साथसाथमा रोजगारीको व्यवस्थापन गर्न सक्यो भने बल्ल विकासको कुराहरू चरम सीमामा अगाडि बढ्ला। हामी के छौँ भन्दा हाम्रो चाहिँ तपाईँको कसरी हुन्छ, तपाईँको पैसा मात्रै आर्जन गर्ने कुरा छ होइन। अब भन्दा सिधा भन्दा मात्रै भ्रष्टाचारको कुराहरू छ यहाँ चाहिँ होइन। यो भ्रष्टाचारको कारणले गर्दा पनि के छ भन्दा बोलेको कुराहरू पुरा हुँदैन क्या। सबभन्दा समस्या यो हो यहाँ चाहिँ हाम्रो मुलुकमा चाहिँ। शिक्षाको स्तरमै अब त्यही क्षेत्रमै पनि तपाईँको अब हामी कति हेर्दा त भ्रष्टाचार देखिन्छ, विभिन्न बेला बेलामा तपाईँको क्वेसन पत्रमा भ्रष्टाचार देखिन्छ, हरेक कार्यमा तपाईँको यो बुक छपाईमा भ्रष्टाचारको कुराहरू आइरहेका हुन्छन्। जबसम्म काम गर्ने कामदारहरू भनौँ न, त्यहाँका गर्ने कर्मचारीहरू इमान्दार हुँदैन तबसम्म केही पनि हुँदैन।
सबभन्दा ठुलो कुरो इमान्दारी नै हो। नेपालमा भविष्य छैन भनेर त्यसरी अब यहाँबाट एकदम भनौँ न एउटा ज्योतिषी चाहिँ भविष्यवाणी त नगरौँ होइन। तैपनि के भन्दा हामी यहाँ यो स्वर्गको ठाउँलाई यसलाई उपभोग गर्नुको लागि चाहिँ के छ भन्दा हामी चाहिँ यहाँ हाम्रा मान्छेहरू इमान्दार नभएको कारणले गर्दा यसलाई चाहिँ पछाडि परेको मात्रै हो। जवानी अवस्थामा पनि अब हामी गाउँघरमै हुर्केको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो घरमा एउटा कडा नियम के थियो भन्दा हामी कहिले पनि बाहिर चाहिँ राति हिँड्न पाइँदैन। आमा हाम्रो मास्टरनी भएको कारणले कडा हुनुहुन्थ्यो, अरूलाई पनि पिट्नुहुन्थ्यो, हामी घरको परिवारलाई पनि उहाँले डुम्साइहाल्नुहुन्थ्यो। हामी चाहिँ त्यस्तै गाउँमै भए पनि हामी बाहिर चाहिँ त्यसै बढी छाडा भएर चाहिँ हिँड्ने हाम्रो अवस्था चाहिँ रहेन। मैले 22 वर्षको उमेरमा बल्ल विवाह गरेँ। 22 वर्षसम्म मैले चुरोट बिडी खैनी भन्ने कुरा मेरो जीवनमा सेवनै गरिनँ। मैले विवाह गरेपछि चाहिँ त्यो कुरामा म लागेँ त्यो चाहिँ। र म चाहिँ अलि रङ्गिन स्वभावको मान्छे, धेरैजना साथीहरूसँग बसेर धेरै कुराहरू, ट्याक्काटुक्का कुराहरू, यस्तो चाहिँ रमाइला कुराहरू, देश विदेशका कुराहरू पनि गर्ने होइन। र फेरि म राजनीतिमा इन्भल्भ पनि भएँ। म अब लगभग बौद्ध आएपछि चाहिँ राजनीतिमा इन्भल्भ भएर पनि म जिल्ला कमिटीसम्म पनि पुगेँ। र धेरैजना मानिसहरू चाहिँ हामीसँग बस्दा के गर्दा चाहिँ गफैको कुराहरू धेरै सुन्ने चलन हुन्थ्यो पहिला पहिला चाहिँ होइन। अब बाहिर बाहिर टाकाटुका गफहरू चाहिँ गरेर अब खानपिनको बेलामा गफ गरिदिन्थ्यो। अब कुलतमा फसेर त्यस्तो हामी चाहिँ खासै त्यस्तो गरिएन। त्यो चाहिँ पहिलेबाट एउटा समाजले पनि गर्ने रहेछ, ब्राह्मण समाजमा भएको कारणले गर्दा पहिलेबाट अलिक सचेत चाहिँ हामीलाई गराइन्थ्यो त्यहाँ चाहिँ। र हाम्रो साथीहरू पनि धेरै एजुकेटेड साथीहरू पनि हुनुहुन्थ्यो। अहिले त अब हाम्रो आफ्नो लेभलका मान्छेहरू रिटायर पनि भइसक्नु भयो। त्यसले गर्दा त्यो समाजले गर्दा पनि हामी अरू बाहिरी कुरामा बढी लागेनौँ, तर यस्तो रमाइलो कुराहरूमा, हाँसो ठट्टाको कुराहरूमा चाहिँ अब त्यसरी चाहिँ लाग्ने थियो। मैले चाहिँ यो स्कुलको पेसा नअपनाएको भए मैले सायद म ठेकापट्टा हुन्थेँ, ठेकेदार हुन्थेँ होला म चाहिँ होइन। त्यो चाहिँ किनभने मैले अब प्लम्बरको काम पनि बायोगेसको काम पनि गर्ने भएको कारणले गर्दाखेरि मजदुरसँग पनि म जोडिएको कारणले गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दा त्यही प्रकारको एउटा लाइन फेरि मेरो अर्को तयार हुन्थ्यो होला। पछि मैले चाहिँ स्कुलमा समय दिइसकेपछि फेरि मैले अरू सामाजिक क्षेत्रमा पनि कामहरू गर्न सुरु गरेँ। हामी निराश भएर जिउने होइन, एउटा उत्साहमा आशा गरेर जिउने हरेक कुरा। जब हामी सफलता प्राप्ति गर्नु छ, हिजो आज सफलता मैले विजय भन्ने मान्छे भोलि हार्छ होइन। किनभने हामी एउटा भन्छ यो के भने इमान्दारसँग र लाइनमा हिँड्ने मान्छेहरूले अहिले सफलता प्राप्त नगरौँला, तर भोलि चाहिँ ऊ चाहिँ अवश्य पनि के छ भन्दा सफलता प्राप्त चाहिँ उसले गर्न सक्छ। विशेष गरेर भाइलाई धन्यवाद छ, यो चाहिँ मौका दिनुभयो। अब तपाईँहरू पनि युवाहरू हुनुहुन्छ, कति कामहरू गर्दाखेरि चाहिँ मिहिनेत गर्दा परिश्रम गर्दाखेरि चाहिँ म किन हामी पनि युवा पुस्ताबाट यहाँ आएको कारणले गर्दाखेरि, यो उमेरमा आएको कारणले गर्दाखेरि चाहिँ हरेक युवाहरूलाई म के सल्लाह दिन चाहन्छु भन्दा यो काम गर्दा नाफा हुन्छ कि अर्को काम गर्दा नाफा हुन्छ कि भनेर कहिले पनि नहेर्नुहोस्। पढ्ने विद्यार्थीले पढाइमा निरन्तर लाग्ने होइन, त्यो चाहिँ आफ्नो समय कति हो, उसले चाहिँ 12 पास गर्ने या ब्याचलर पास गर्ने या डिग्री पास गर्ने भनेर त्यहाँ लाग्ने। र हामी पेसा गरेकाहरूले जुन पनि पेसा हुन्छ त्यसलाई चाहिँ एउटा प्रोफेसनल रूपमा म यही कुराबाट हो भनेर मैले एउटा कुरामा के गर्व गर्छु भन्दा म गोबर ग्यासमा काम गरेको हुनाले गर्दा मलाई गोबर किस्ने भन्थे, त्यो मेरो के त एउटा पहिचान थियो होइन। आज मलाई कतिले के भन्छ बोर्डिङको साहु भन्नुहुन्छ, त्यो यो एउटा पहिचान हो होइन। जस्तो तपाईँले एउटा पेसा गरिरहनु भएको छ, मोमो बनाउनु भएको छ, तपाईँ चाहिँ मोमो भाइ भनेर तपाईँले एउटा आफूले चाहिँ पहिचान बनाउन सक्नुभयो भने के हुन्छ त भन्दा त्यो जहाँ जाँदा पनि हाम्रो प्रोफेसनल हुन्छ त्यो चाहिँ। त्यसले गर्दा हाम्रो भविष्यलाई त्यसले साकार गराउँछ। त्यसले गर्दा मैले होइन हरेकलाई त्यो सल्लाह दिन चाहन्छु कि जुन सानो कामबाट पनि हामीले के गर्छ सानो सानो गर्दै गर्दै जाँदा त्यो भोलि ठुलो हुन्छ र त्यसले मान्छेलाई मालिक बनाउँछ। त्यो हरेकले चाहिँ के भन्छ मालिक बन्ने सपना देखुन् होइन, सधैँ कामदारको रूपमा पनि नरहुन्, यही सरसल्लाह दिन चाहन्छु मैले चाहिँ। सबैजनालाई म विशेष गरेर श्रोतावर्गलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि मौका मिल्यो भने फेरि उहाँसँग फेरि भेट हुने बाचा गर्दै फेरि म यहाँबाट बिदा हुन चाहेँ। हस्त नमस्कार,